नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज हामीले नेपालको आधा जनसङ्ख्याभन्दा पनि अलि बढी भाग ओगट्ने, अंश ओगट्ने महिलाको विषयलाई केन्द्रमा राखेर विशेष कुराकानी गर्न खोजेका छौँ र यसका लागि आज हामीसँग महिलाको क्षेत्रमा कार्यरत गैर सरकारी संस्था ओरेक नेपालका कार्यक्रम निर्देशक अभिराम राय स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
महिलाको इस्युमा ओरेक नेपालले काम गरिरहेको छ हैन, गैर सरकारी संस्थाका रूपमा यसले भूमिका निर्वाह गरेको छ। महिलाको अवस्था के छ, महिला अधिकारको अवस्था के छ नेपालमा? मैले सुरुवात चाहिँ यहाँबाट गर्न चाहेँ।
महिला अधिकारको अवस्थालाई हेर्ने हो भने हाम्रो समाज त्यही पितृसत्तात्मक समाजको परिवेशमा हुर्किरहेको समाज हो। रूढिवादी परम्परागत अभ्यासहरू छन्। सामाजिक संरचना त्यही वर्षौँदेखि एउटै सामाजिक संरचनाहरू स्थापित छन्। त्यो रूढिवादी सोच, सामाजिक परम्परागत अभ्यासहरू अनि पितृसत्तात्मक सोचबाट जुन समाजमा हामी बसिरहेछौँ त्यो समाजमा महिलाको अवस्था हेर्ने हो भने अब दोस्रो दर्जाको रूपमा देखिन्छ। विभिन्न कारणले दोस्रो दर्जाको हिसाबमा देखिन्छ।
हाम्रो सामाजिक संरचना लगायतको कारण चाहिँ त्यस्तो छ। अनि सरकारले बनाउने कानुनहरू, संविधानहरू, नियमहरूमा चाहिँ महिलाको स्थान कहाँ पाउनुहुन्छ? बराबरमा छ अथवा कानुनी हिसाबले पनि उनीहरूसँग अधिकारमा केही भेदभाव भएको छ?
होइन, कानुन तह त अब जस्तो नेपालकै संविधान 2072 सालको संविधान जुन नयाँ संविधान आएको छ एकदमै राम्रो संविधानको रूपमा देखिन्छ। त्यसमा धारा 18 समानताको हक को कुरा गर्दछ, जसमा सम्पूर्ण देशको सम्पूर्ण नागरिकको लागि सम्पूर्ण जनता, चाहे महिला होस् पुरुष होस् होइन, अरू लिङ्गीहरू अरू वर्गहरू होस्, सबैको लागि समानताको हक। त्यस्तै किसिमको अरू के भन्छ भने महिलाको अधिकार संविधानकै धारा 38 हेर्ने हो भने त्यसमा सम्पूर्ण महिलाको के कस्ता अधिकारहरू हुन्छन् भन्ने कुराहरू व्यक्त गरेको छ। अधिकारको हिसाबमा हेर्ने हो भने संवैधानिक व्यवस्थाको हिसाबमा, कानुन र नीतिगत हिसाबमा हेर्ने हो भने एकदमै राम्रो छन्। महिलालाई विभेद गरेको कतै कतै कुनै कुनै कानुनहरू र नीतिगतहरू विभेदकारी छन्, जसमा महिलाको अधिकार पोजिटिभ वेमा छैनन्, विभेदित जस्तो देखिन्छन्। तर प्रायः जसो नीतिगत व्यवस्थाहरू समानताको आधारमा चाहिँ व्यवस्था गरिएको छ। तर व्यवहारिक रूपमा समानताको हिसाबमा कतै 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 होला, तर धेरै नै ग्याप छन् व्यवहारिक हिसाबमा।
यहाँको अध्ययन र अनुभवका आधारमा नेपालको जो यो अवस्था छ, संविधान र कानुनमा चाहिँ अधिकार पर्याप्त छ, तर सामाजिक संरचना लगायतका कारणले महिला दोस्रो दर्जाको नागरिक अधिकारविहीन भएर बस्नु परेको यो जो नेपालको अवस्था देखिन्छ, विश्वका अरू मुलुकहरूको पनि तपाईँले अध्ययन गर्नुभएको छ होइन, यो अवस्था अरू देशमा चाहिँ कस्तो पाउनुभएको छ? नेपालकै जस्तो छ वा केही फरक छ?
अब विश्वभरि नै महिलालाई होइन, किन विश्वभरि नै पितृसत्तात्मक व्यवस्था छ, जहाँ के भन्छ भने महिलालाई अलि हेप्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण फरक छ। महिलालाई दोस्रो दिन्छ विश्वभरि नै, किन महिला हो, महिला भएकै कारणले गर्दाखेरि हुने व्यवस्था अनि कार्यक्रमहरू, सेवाहरू अलिक फरक किसिमबाट देखिन्छ, जसमा महिलाहरूको सबै ठाउँमा त्यो हिसाबको पहुँच चाहिँ छैन। तर नेपालको र अन्य देशको अब विकसित राष्ट्रहरूमा हेर्ने भने विशेष गरी स्क्यान्डिनेभियन कन्ट्रीहरू जुन भनिन्छ नि, 5-7वटा कन्ट्री, त्यसमा त लिडरसिप पोजिसनमा होइन, डिसिजन मेकिङ निर्णय लिने के भन्छ भने प्रक्रियामा, अनि त्यसै गरी रोजगारीको सन्दर्भमा होइन, यी तमाम कुराहरूमा महिला अगाडि छन्, रोजगारीमा पनि अगाडि छन् र हिंसा पनि कम छन्। जस्तो विभिन्न किसिमको हिंसाहरू हुने गर्दछन् ती देशहरूमा हिंसाको अवस्था एकदमै कम छन्। फर इक्जाम्पल भनौँ न, अब मातृ स्वास्थ्यको अवस्थालाई हेर्ने नेपालमा गर्भवती महिलाहरू बच्चा जन्माउने क्रममा 1 लाखमा झन्डै झन्डै 258 जना महिला मर्छन् भने स्क्यान्डिनेभिया कन्ट्रीमा एकजना पनि मर्दैनन् भने व्यवस्था हेर्नुहोस् न, महिला मैत्री दृष्टिकोणबाट कस्तो राम्रो राखेको छ।
त्यो महिला मैत्री दृष्टिकोण मात्रै हो कि ती देशको आर्थिक समुन्नतिले गर्दा सम्भव भएको भन्ने पनि त कुरा होला नि त, होइन? नेपाल गरिब छ, यसले सामाजिक सेवामा, स्वास्थ्य सेवामा, शिक्षामा पर्याप्त लगानी गर्न सकेको छैन, त्यो कारणले स्वास्थ्य अवस्था त्यहाँको पुरुषको तुलनामा यहाँका पुरुषको पनि त पछाडि त होला, होइन? त्यसरी हेर्न मिल्दैन?
त्यसरी बाहिरी परिप्रेक्ष्यमा हेर्ने हो भने बाहिरी अवस्थाले मान्छे त्यस्तै नै बुझ्छ होइन। हो के भन्छ भने राष्ट्र गरिब छ, स्रोत साधन कमी छ, त्यसले गर्दाखेरि सबैको लागि सबै व्यवस्था गर्न सकेको छैन। तर वास्तवमा त्यो गलत हो, त्यो कन्सेप्ट नै गलत हो। के भनिन्छ भने कुनै पनि राष्ट्र गरिब हुँदैन, राष्ट्रको व्यवस्था गरिब हुन्छन्, राष्ट्रको प्रणाली गरिब हुन्छन्, राष्ट्रमा भएको राजनीतिक तह र नीतिगत तहमा भएको व्यक्तिको मानसिकता गरिब हुन्छ, जसले गर्दाखेरि के हुन्छ, विभेद हुन्छ। किन त्यसले त्यो के भन्छ भने व्यवस्था गरिब भनेको प्रणाली गरिब भएको अनुसार विलिङनेस जुन हुन्छ नि, एउटा मैले गर्नुपर्छ मेरो राष्ट्रको लागि, सबैको लागि सबै अधिकार बराबर हिसाबमा दिनुपर्छ भन्ने कुरा नभएको कारणले गर्दाखेरि नै भएको, राष्ट्र गरिब हुँदैन के त्यो प्रयास मात्र नै हुन्छ।
त्यसो भए आजको परिप्रेक्ष्यमा कुरा गरौँ। नेपालमा राष्ट्र प्रमुख महिला हुनुहुन्छ, केही महिना अगाडिसम्म न्यायपालिकाको प्रमुख महिला हुनुहुन्थ्यो, संसदको प्रमुखका रूपमा पनि केही वर्ष अगाडि हामीले महिलालाई देखिसकेका छौँ। अर्थात् राज्यका महत्त्वपूर्ण पदहरूमा पनि महिलाको उपस्थिति छ। संसदकै कुरा गर्नुहुन्छ भने सम्भवतः विश्वका कमै मुलुकमा होला 33% आरक्षित सिटहरू महिलाको छ। स्थानीय तहहरूमा हेर्नुहोस्, पर्याप्त महिलाहरूको उपस्थिति भएको छ। यो के कम हो? सधैँ विभेदै गरियो मात्रै भन्नुहुन्छ, सकारात्मक पनि यति राम्रो भएको रहेछ त?
होइन, यो वास्तवमा सकारात्मक हो। अहिले प्रोग्रेसिभ वेमा गएको छ। एटलिस्ट कमसेकम 2-4 वर्ष अगाडिदेखि हेर्ने हो भने महिलाहरू के भन्छ भने राजनीतिक तहमा पनि उहाँहरूको सहभागिता राम्रो छ, निर्णय तहमा पनि छ। तर तपाईँले जुन भन्नुभयो यी सबै पोजिसनहरू निर्णय तहका पोजिसनहरू छन्। अहिलेको अब स्थानीय तहकै निर्वाचनको सन्दर्भमा पनि महिलाहरूको भनौँ झन्डै झन्डै हाम्रो जुन निर्वाचन स्थानीय तहमा 40% बढी महिलाहरू छन्।
महिलाको सहभागिता छ।
व्यवस्था संवैधानिक हिसाबमा त्यो व्यवस्था गरियो, किनभने महिलालाई पछाडि पारिएकै कारणले गर्दा होइन, अब अगाडि आउनुपर्छ उहाँहरू भन्ने संवैधानिक व्यवस्था गरियो। तर अझै पनि हाम्रो जुन सोच छ, दृष्टिकोण छ, महिला के भन्छ निर्णायक तहमा पुगे पनि त्यहाँ जुन मास पुरुषहरूको हुन्छ, जुन झुन्ड हुन्छ, त्यो तहमा महिला, जस किन म महिला भएकै कारणले गर्दाखेरि मलाई गाह्रो छ निर्णय लिनलाई, सुन्नलाई। त्यहाँ त्यो मासमा पुरुष जुन हुन्छ निर्णायक, अब सहभागिता त धेरै देखिन्छन् पोजिसनमा महिलाहरूको, तर विशेष त त्यहाँ के भन्छ भने पुरुष साथीहरू नै हुनुहुन्छ नि त। त्यो तहमा एक त सोचमा पनि कस्तो हुन्छ भने म त्यो तहमा भर्खर भर्खर आएको छु, निर्णय लिनेमा बोल्दाखेरि उहाँले राख्नुहुन्छ कुरा, प्रस्तुत गर्नुहुन्छ, तर यो निर्णय जुन सामूहिक निर्णय हुन्छ उहाँको त्यो कुरा कति ठाउँ पाउँछ भने मेन कुरा त्यहाँ छ क्या। झन् राष्ट्रपति हुनुहुन्छ होला होइन, वा सभामुख हुनुहुन्छ होला होइन, उहाँले भनेको कुरा एक ठाउँमा होला, तर जब निर्णय लिन जब आउँछन् बाहिरी दस्तावेजको रूपमा बाहिर आउन, उहाँले भनेको कुरा त्यो कुराले कतिको ठाउँ पाउँछ, जुन उपलब्धि एउटा जुन डकुमेन्ट आउँछ त्यो डकुमेन्टमा त्यो व्यवस्था भएर आउँछ कि आउँदैन भन्ने कुरा प्रमुख हो कि।
संविधानले गरेको व्यवस्थालाई पनि एउटा अचम्म लाग्दो सिनेरियो के देखियो भने गएको स्थानीय तहहरूको निर्वाचनबाट 96 या 7% चाहिँ उपप्रमुख सहायक पदमा महिलै महिला, होइन, त्यति नै सङ्ख्याको चाहिँ उतापट्टि प्रमुखमा चाहिँ पुरुष। संविधानले व्यवस्था गरिदियो एउटा दुईवटा त पोस्टमध्ये एउटा चाहिँ महिला हुनैपर्ने भनेर, तर बनाउँदाखेरि त यस्तो ढाँचा बन्यो कि उपप्रमुख भनेको महिला हो, प्रमुख भनेको पुरुष हो भन्ने, होइन?
आफै सोच्नुहोस्, संविधान
यो संविधानको मर्म अनुसार भएको छ कि छैन मैले जान्न खोजेको कुरा।
बिल्कुलै छैन। भनौँ न, संविधान त के भन्यो नि, प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्छ।
वा उपप्रमुख
हाम्रो सामाजिक संरचना हेर्नुहोस्, हाम्रो व्यवस्था हेर्नुहोस् र पितृसत्तात्मक जुन सोच छ त्यो सोचले के भनिदियो भने होइन, वा भनेको छ नि एकजना हुन सक्थ्यो 50%, 45% वा 60%मा प्रमुखमा महिला आउनु पर्थ्यो होला नि, तर होइन। कस्तो भने ल संवैधानिक व्यवस्था गरेको छ, प्रमुख जति सबै पुरुष आइदिए, 97% जति भनौँ न प्रमुख जति पुरुष आइदिए र उपप्रमुखमा के भन्छ भने महिला आइदिए।
त्यति नै सङ्ख्यामा महिला आइदिए।
तर हुन सक्थ्यो होला नि त, बराबर टिकट दिँदाखेरि हुन सक्थ्यो तपाईँ प्रमुखमा लड्नुहोस् भन्न सक्थ्यो नि त। तर अब यहाँ के अप्ठ्यारो के भन्छन् भने त्यो कुराहरू हामीले उठाउँदाखेरि के भन्छन् भने महिलाहरू सक्षम छैनन् भन्छन्।
सक्षम नभएका हुन् त।
उपप्रमुखलाई चाहिँ असक्षम भए पनि हुने रहेछ त के? त्यसो भए उपप्रमुख पद चाहिँ खालि महिलाको उपस्थितिका लागि मात्रै व्यवस्था गरिदिया हो त संविधानले?
एउटा संवैधानिक व्यवस्था छ, राखिदिउँ न भन्ने किसिमबाट मात्रै हो, किनभने टिकट अब पार्टीगत हिसाबमा दिनै पर्ने, नभए खाली जान्छ।
तर टेक्निकल्ली एउटा बुझाइ के पनि सुनिन्छ भने यो सत्य असत्य के होला अनि तपाईँको पनि मैले विश्लेषण जान्न चाहेको, प्रमुखमा उपप्रमुखमा अलग अलग पार्टीले कुनैमा ठाउँमा प्रमुखमा महिला उठाइदियो, अर्को पार्टीले पुरुष उठायो, अर्को पोस्टमा ठ्याक्कै त्यसको अपोजिट हुने नै भयो होइन, किनभने महिला प्रमुख उठाएको पार्टीले उपप्रमुखमा पुरुष उठाउनु पर्यो। त्यसो हुँदै गर्दा उपप्रमुख पनि एउटा पार्टीको पुरुषैले जित्ने, प्रमुख पनि अर्को पार्टीको पुरुषैले जित्ने, महिला विहीन हुने अवस्था आउने जस्तो अवस्था भएपछि कमसेकम महिलासँग महिलै लडायौँ भने स्थान सेक्योर, जसको महिलाले जिते पनि प्रतिनिधित्व महिलाकै हुन्छ भन्ने त कमसेकम देखिन्छ भन्ने हिसाबले पनि पार्टीहरूले यस्तो गरेका हुन् भन्ने चाहिँ उनीहरूको आफ्नो स्पष्टीकरण छ। यो हो जस्तो लाग्छ तपाईँलाई?
अब होइन, भागबन्डाको हिसाबमा जहिले पनि उहाँहरूले पुरुषलाई नै, किन हामी चलिआएको परम्परा हो, प्राथमिकता होइन, प्राथमिकता दिने, पुरुष नै प्राथमिकताको हिसाबमा आउनुभयो उहाँहरू पोजिसनमा।
प्राथमिकता दिने कुराहरू त्यो देखिन्छ।
तर अझै पनि बिग्रेको चाहिँ छैन, जे छ होइन, एटलिस्ट कमसेकम त्यो पोजिसनसम्ममा त आउनुभयो।
नहुनुभन्दा त्यति पनि पर्याप्त हो होइन, ठुलो कुरा हो।
तर अब के कुरा चाहिँ छ भने आइसके पछाडि उपप्रमुख जुन पदमा आउनु भएको छ महिलाहरूलाई, उहाँहरूलाई काम गर्न वातावरण चाहिँ हुनु पऱ्यो कि
त उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नका लागि आफूले पनि त केही गर्नु पर्ला, गर्न नसकेको पनि हो भन्ने कुरा पनि मान्नुहुन्छ, उहाँहरूले पनि त सक्षमता देखाउनु पर्ला नि त।
होइन। कुरा चाहिँ त्यही नै उठिरहेछ कि भनाइ के छ भने उपप्रमुखमा आउनुभयो, न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन, अरू नीतिगत व्यवस्था कार्ययोजनाहरू पनि उहाँहरूबाटै पारित हुनुपर्ने हुन्छ होइन। तर के भन्छ, उपप्रमुख सक्षम छैन भन्ने कुराहरू आउँछ। र तपाईँले यत्रो वर्षदेखि महिलालाई अवहेलना गर्नुभएको छ, के भन्छ भने शिक्षा राम्रो किसिमबाट हासिल गर्न दिनुभएको छैन, के भन्छ भने सहभागिताको कुरा बल्ल बल्ल आइरहेछ, वर्षौँदेखि सहभागी विहीन भएका छन्, आउन सकेको छैन, एक्सपोजर भएको छैन। अब आउनु भएको छ, टाइम त लाग्छ नि त सिक्नलाई, बुझ्नलाई होइन, एक्सपोजर हुन दिनु पऱ्यो नि त, त्यो बुझ्दा सबै टाइम लाग्छ। असक्षम हुने कुरा हुँदै हुँदैन, सक्षम बनाउन सकिन्छ होइन। त्यस्तो किसिमको माहौल क्रिएट गरिदिनु पऱ्यो, वातावरण बनाइदिनु पऱ्यो। के भन्छ भने सहयोगी संयन्त्रहरू हुनसक्छ। जस्तो न्यायिक समितिको भन्छ भने अझै पनि न्यायिक समितिमा उपमेयरहरूले के भन्नुहुन्छ भने यत्रो झन्डै 2 वर्ष बित्न लागिसक्यो, खोइ त के भन्छ भने कानुन व्यवसायी उहाँहरूलाई दिएको, एटलिस्ट कानुन हिसाबमा सुझाव दिने व्यक्ति त हुनु पऱ्यो नि, छैनन्, अप्ठ्यारो स्थिति बनाइदिएका छन्। एउटा पाटो त्यो छ होइन, प्रणालीगत हिसाबमा अप्ठ्यारो स्थिति बनाएको छ भने सामाजिक संरचनामा जुन महिलाहरूमा उपमेयरहरू जुन त्यही सामाजिक संरचनामा हुनुहुन्छ नि, अब काम गर्न जानुभएको छ, निर्णायक पोजिसनमा हुनुहुन्छ, विभिन्न किसिमको बैठक हुन्छ, सहभागी हुनुपर्ने हुन्छ, अब श्रीमानबाट गाली खानुपर्ने हुन्छ, त कहाँ गएछस्, को पुरुषसँग थियौ तिमी होइन, कोसँग गएको थियो भनेर।
कहाँ थियो होइन, बेलाको बेला कहाँ कति मिटिङ परिरहेको छ,
अब त्यो कति चुनौती छ भने एउटा पारिवारिक चुनौती छ, सामाजिक संरचना त्यस्तो छ है, प्रणालीगत हिसाबमा अब पक्कै पनि जति पुरुषलाई एक्सपोजर भएको छ, जुन क्षमता छ, उहाँहरूलाई अलि बुझ्न टाइम लाग्छ होला, किन पहिल्यैदेखि उहाँलाई त्यो वातावरण दिएको छैन नि त, गाह्रो छ, समय चाहियो उहाँहरूलाई पढ्नलाई, अध्ययन गर्नलाई होइन, सबै थोक गर्नलाई, यो सबै माहौल त बुझिदिनु पऱ्यो नि त।
सजिलो छैन। हजुर, हामी कुराकानीको श्रृङ्खलालाई जारी राख्छौँ। आज हामीले महिलाका विषयलाई उठान गरेका छौँ र ओरेक नेपाल गैर सरकारी संस्थाको कार्यक्रम निर्देशक अभिराम राय आज हामीसँग हुनुहुन्छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि पुनः यहाँहरूलाई कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीले विशेष कुराकानीमा महिलाका विषयहरूलाई, महिलाका अधिकारका विषयहरूलाई केन्द्रबिन्दु बनाएर उठाएका छौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग आज महिला पुनर्स्थापना केन्द्र गैर सरकारी संस्था ओरेक नेपालका कार्यक्रम निर्देशक अभिराम राय स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। महिलाको, हाम्रो देशको महिलाहरूको अवस्था के छ भन्ने विषयमा मोटामोटी हामीले कुराकानी गऱ्यौँ। सरकारको दायित्व देशभित्रको जवाफदेहितामा मात्रै सीमित छैन, अन्तर्राष्ट्रिय विभिन्न सम्झौताहरू, कानुनहरूबाट पनि सरकार बाँधिएको छ। अन्तर्राष्ट्रिय संयन्त्र छ त्यस्तै एउटा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार र महिला विरुद्ध भेदभाव उन्मूलन सिड समितिको समिति छ। त्यसले नेपाल सरकारलाई बेला बेलामा सुझावहरू, निष्कर्षहरू दिन्छ, जुन 5 वर्षीय एउटा त्यहाँ बैठक हुन्छ होइन।
त्यसको कार्यान्वयनको अवस्था, किनभने त्यहाँ सरकारले प्रस्तुत गरेका प्रतिवेदनहरूमा सबै सन्तुष्ट छैनन्, हाम्रो कार्यान्वयनको अवस्था कमजोर छ, महिलाहरूको अवस्था दयनीय छ भन्ने कुरामा हामी सबै सहमत छौँ। यो अवस्थामा सरकारको जुन दायित्व हो, समितिले दिएका सुझावहरू निष्कर्षहरू कार्यान्वयन गर्ने, त्यसको अवस्था चाहिँ के पाउनु भएको छ तपाईँहरूले?
अब पक्कै पनि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भइसके पछाडि केही अन्तर्राष्ट्रिय उहाँको दायित्व पनि हुन्छ। राज्यको दायित्व प्रत्येक नागरिकको मानवाधिकारको सम्मान गर्नु, मानवाधिकारको संरक्षण गर्नु र मानवाधिकारको परिपूर्ति गर्नु, तमाम सबै किसिमको मानवाधिकार सबैको लागि सुनिश्चित गर्नु राज्यको प्रमुख दायित्व हो। अब यो क्रममा के हुन्छ भने अन्तर्राष्ट्रिय केही दस्तावेजहरू छन्, अन्तर्राष्ट्रिय जुन कि आफैमा एउटा कानुन हो, बाध्यकारी कानुन छ कि जस्ता के भन्छन् अन्तर्राष्ट्रिय संयन्त्रहरू, जस्तो विशेष गरी जस्ता ट्रिटी बेस्ड के भन्छ भने अन्तर्राष्ट्रिय संयन्त्रहरू जुन छन् त्यो संयन्त्रहरू आफैमा बाध्यकारी हुन्छ। देशले अनुमोदन गरिसके पछाडि त्यसमा भनेको धारा धारा पछि राज्यले त्यसको लागि व्यवस्था गर्नुपर्छ, नागरिकको अधिकार सुनिश्चितताको लागि मुलुकको कानुन सरह नै हुन्छ।
मुलुकको कानुन सरह नै
त्यो अझ अन्तर्राष्ट्रिय स्तरको कानुन हो, त्यसलाई टेकेर राज्यले व्यवस्था गर्नै पर्ने हुन्छ। अब यस्ता 9 किसिमको अन्तर्राष्ट्रिय संयन्त्रहरू छन्, जसमध्ये नेपाल सरकारले 7वटा अन्तर्राष्ट्रिय संयन्त्रहरू बिना शर्त हस्ताक्षर गरिसकेका छन् र त्यही अन्तर्राष्ट्रिय जवाबदेहिताको सन्दर्भमा हेर्ने हो भने उहाँले 7वटै जुन संयन्त्रहरू छन् त्यो 7वटै संयन्त्र टेकेर अन्तर्राष्ट्रिय जगतमा प्रतिवेदन पठाउनु पर्ने हुन्छ। भनेको नेपाल रिभ्यू हुन्छ त्यसको सन्दर्भ, एक्जामिनेसन, एक्जामै एउटा राज्यले आफ्नो नागरिकका लागि के कस्ता अधिकारहरू सुनिश्चित गरे, के व्यवस्थाहरू गरे, के कस्ता नीतिगत व्यवस्थाहरू गरे भन्ने कुरा उहाँहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ। गएको जस्तो 2014मा मानवाधिकार सम्बन्धी जुन दस्तावेज छ, मानवाधिकारको आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि 1967 भन्छ, त्यसको प्रतिवेदन नेपाल सरकारले तेस्रो प्रतिवेदन नेपाल सरकार 2014मा पठाएका थिए र त्यो बेला 2014मै रिभ्यू भएको थियो। त्यसको समिति अगाडि आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी जुन समिति छ त्यसको अगाडि नेपालले प्रस्तुत गरेको थियो र त्यसमा प्रस्तुत गरिरहँदाखेरि समितिले प्रतिवेदनको आधारमा निष्कर्ष सुझावहरू दियो, जसमा र त्यस पछाडि अर्को के भन्छ भने गएको वर्ष 2018मै के भन्छ भने सिडो समिति, सिडोको आधारमा भनेको महिलामाथि हुने सबै किसिमको विभेद अन्त्य गर्ने जुन महासन्धि छ त्यसलाई टेकेर नेपालमा महिला अधिकारको अवस्था के छ र हिंसा न्यूनीकरण, विभेद न्यूनीकरणका लागि राष्ट्रले के कस्ता प्रयासहरू गरेको छ भनेर प्रतिवेदन पेश गर्यो गएको वर्ष, गत वर्ष।
ती प्रतिवेदनहरूको मूल मर्म चाहिँ के थियो, जो उनीहरू त्यसबाट सन्तुष्ट थिए वा थिएन? रिभ्यू हुँदाखेरि नेपालले कति अङ्क पायो भनौँ न, यसरी बुझ्दा अझ सजिलो होला, र उसले दिएको सुझावहरूको कार्यान्वयनको अवस्थाहरू के छ भन्ने।
अब दुइटै प्रतिवेदनलाई हेर्ने हो भने दुइटै प्रतिवेदन दुइटैको निष्कर्ष सुझावमा एकदमै राम्रो कुराहरू छन्, राष्ट्रको लागि एकदमै राम्रो सुझावहरू दिएको छ। त्यो कार्यान्वयन भयो भने केही हदसम्म हामी समानतातिर के भन्छ भने प्रवेश गर्ने र त्यो बाटोतिर लाग्ने व्यवस्था चाहिँ हुन्छ यदि त्यो सबै भयो भने। गएको वर्ष जुन सिडो समिति समक्ष नेपाल सरकारको जुन रिभ्यू भयो त्यसमा नेपाल सरकारको सहभागिता राम्रै थियो, सँगसँगै नागरिक समाजको सहभागिता पनि राम्रै थियो। त्यहाँ झन्डै 40 जनाको विभिन्न क्षेत्रमा भएको सबै क्षेत्रलाई समेटेर भनौँ आदिवासी जनजातिको क्षेत्र अनि के भन्छ भने महिलाको, दलितको, अनि त्यसै गरी सबै यौन तथा प्रजनन स्वास्थ्यमा काम गर्ने क्षेत्रहरू होइन, अनि के भन्छ मनोरञ्जन क्षेत्रमा काम गर्नेहरू, अनि सेक्स वर्कमा क्षेत्रमा काम गर्ने महिला, सबै क्षेत्रका महिलाहरूको सहभागिता चाहिँ थियो, राम्रै किसिमबाट आएको थियो।
महिलाको, दलितको, पिछडिएको, होइन, सीमान्तकृत।
प्रस्तुति क्रममा नेपालको हामीले के अनुभव गऱ्यौँ भने अब त्यत्रो अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत गर्दाखेरि प्रत्येक धारै पछि सिडोमा भनेको कुराहरूको सवालमा समितिले प्रश्नहरू गर्छन्। नेपाल सरकारको सन्दर्भमा हेर्दाखेरि राम्रै थियो, तर त्यति तयारी चाहिँ थिएन उहाँहरूकोबाट।
तयारी चाहिँ देखिएन।
सरकारले एक वर्ष करिब हुन लाग्यो होइन, श्रीधर समितिले दिएको सुझावहरूलाई यता केही सुधार गर्नुपर्ने कतिपय कुराहरू होला, त्यो सुधारतिर प्रवेश गरेको छ सरकारले?
अबको अवस्था निष्कर्ष सुझावमा के के कुराहरू आएको छ भने, जस्तो मैले एउटा लैङ्गिक समानताको सन्दर्भमा उहाँहरूको निष्कर्ष सुझाव के आएको छ भने लैङ्गिक समानता कायम गर्नको लागि प्रत्येक तहमा लैङ्गिक समानता नीतिको व्यवस्था हुन आवश्यक छ है। र त्यसै गरी के हुन्छ भने बजेट सहितको लैङ्गिक नीति सम्बन्धी जुन व्यवस्था नीति आइसके पछाडि रणनीति र कार्ययोजना चाहिँ बनाउनु पर्ने हुन्छ र त्यसको अनुगमन समिति पनि बनाउनु पर्ने हुन्छ एउटा। जस्तो अर्को के भनेको छ निष्कर्ष सूचनामा एकदमै राम्रो, नेपालको सन्दर्भमा लैङ्गिक हिंसा र विभेदलाई कसरी हेरेको छ सरकारले है, त्यसलाई परिभाषित गर्नुपर्छ भनेर नेपाल सरकारलाई सुझाव दिएको छ। किन त्यस्तो दस्तावेज आउनुपर्ने हुन्छ कि लैङ्गिक अब अन्तर्राष्ट्रिय जगतमा लैङ्गिक महिलामाथि हुने हिंसा के हो भन्ने कुरा त परिभाषित छँदैछ, तर नेपालले आफ्नो तर्फबाट त्यस्तो परिभाषा दिनु पर्यो। र त्यसै गरी के हुन्छ भने पुनर्मिलन वा सामाजिक एकीकरणको परिभाषा सरकारले गर्नु पर्यो। के के भइदियो भने महिलामाथि हिंसा भएको छ भने उहाँहरूलाई सामाजिक पुनर्मिलनको लागि सहजीकरण हुन्छ, सम्मानपूर्वक समाजमा पुनः बास गर्नको लागि त्यसलाई डिफाइन गर्न पनि के भन्छ भने आग्रह गरेको छ। नागरिकताको सम्बन्धमा कुराहरू उठाएको छ। अहिले देवानी र फौजदारी संहिताकै सन्दर्भमा कतिपय धाराहरू बाँझेको छ, यसलाई पुनः पनि के भन्छ नि रिभ्यू गर, सुधार गर र सुधार गरेर ल्याऊ भनेको छ। बालविवाहको सन्दर्भमा बालविवाह न्यूनीकरण गर्नको लागि र बालविवाह न्यूनीकरणको लागि कार्ययोजना लिएर आऊ भनेर।
अब हामी अन्तिममा पुग्यौँ, एकदमै छोटो समयमा छ होइन, छोटकरीमा चाहिँ यहाँले सरकारको जुन यो प्रतिबद्धता पनि छ, अन्तर्राष्ट्रिय बाध्यता पनि छ, यो हिसाबले भन्ने हो भने अब महिलाहरूको अधिकारको अवस्था कहाँनिर गएर चाहिँ पुगेको छ अहिले र कहाँसम्म पुग्ला भन्ने तपाईँलाई लाग्छ? यही हिसाबले चाहिँ के छन् सङ्केतहरू, के छन्?
अब बाहिरी रूपमा हेर्ने हो भने किनभने जति संवैधानिक व्यवस्था छ, नीतिहरू छन् होइन, जति बहस भइरहेछन् होइन, भनौँ न महिलावादी सङ्घ संस्थाहरू अगाडि छन् होइन, बहसमा आइरहेछन्, त्यो हिसाबमा त आम जनमानसमा के बुझाइ छ भने होइन महिला अधिकार त धेरै नै भइसक्यो, अब चाहिँदैन कि महिला अधिकार धेरै नै व्यवस्था भइसक्यो भनेर आम जनमानसमा बुझाइ छ, बाहिर देखिन्छ। तर वास्तवमा होइन। हामी आफ्नै घर परिवारमा हेरौँ न होइन, हाम्रो घर परिवारमा हाम्रो दिदीबहिनीहरू आमाहरूको अवस्था के छ होइन, कसरी हेरेका छौँ हामी छरछिमेकीमा हेरौँ होइन। त्यसरी आम बुझाइ किन बहस चाहिँ छ, बहस हुनु पनि पर्छ। यसले बहस गरेकै कारणले गर्दाखेरि नीतिगत व्यवस्था संवैधानिक व्यवस्था त भयो नि। अब त्यही बहस हामीले समाजमा, टोलमा, घरमा, परिवारमा चलायो भने सायद त्यो समानतातिर लान्छ होइन, महिला पुरुष बराबर भएर सँगसँगै अगाडि बढ्न सक्ने अवस्था आउँछ। यदि हामी पर्याप्त
हस्, कार्यक्रम यहीँ टुङ्ग्या छौँ। यहाँहरूको अपेक्षा, यहाँहरूको अभियान सार्थक बनोस्, हाम्रो समाज परिवर्तन होस्, महिला र पुरुष समान अवस्थामा आउन सकुन्, हाम्रो पनि यो शुभकामना छ। हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि जुन समय दिनुभयो र मैले जुन केही कुरा राख्न पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, एसटीएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।